प्रहरी जर्मन मुर्दाबाद। आज बौद्धिक कानुन व्यवसायीहरूलाई एउटा दङ्गा प्रहरीले आदेश गर्ने होइन साथीहरू, आज दङ्गा प्रहरीले हामीमाथि आदेश गरेको छ साथीहरू। दङ्गा प्रहरी बाहिर जा, दङ्गा प्रहरी मुर्दाबाद, दङ्गा प्रहरीको हस्तक्षेप बन्द गर।
साथीहरू, म एउटा कुरा राख्छु साथीहरू, संयमित हुनुहोला, संयमित हुनुहोला, एउटा कुरा राख्छु म।
प्रहरीको वर्दीले राजनीति गर्न पाइँदैन, प्रहरीको वर्दी लगाएर राजनीति गर्न पाइँदैन। सर्वोच्च परिसर हाम्रो हो, चलेन पाइँदैन। प्रहरीको आदेश हामी मान्दैनौँ, प्रहरीले हामीलाई आदेश दिने अधिकार कहीँ पाइँदैन। कानुन व्यवसायीलाई आदेश दिने प्रहरी बाहिर जा, चलेनका मतियार होसियार। आदरणीय कानुन व्यवसायी साथीहरू, आज कालो कोट र लोगो लगाएका विद्वान अधिवक्ताहरूलाई एउटा ढाला र लट्ठी समाएको प्रहरीले हामीलाई आदेश दिन्छ भने चोलिन्दाका मतियार गुन्डाहरू यहीँभित्र छन् साथीहरू। आज कालो कोट र वर्दीमाथि आज म आग्रह गर्न चाहन्छु, एउटा प्रहरीलाई कालो कोटलाई बाहिर जा भनेर आदेश दिन कसले आदेश दियो? यही अदालतभित्रका भतियारहरूले आज कालो कोटलाई प्रहरीले हस्तक्षेप गर्न पाउँछ?
उहाँलाई म प्रधान न्यायाधीश पनि भन्न चाहन्न, किनभने प्रधान न्यायाधीशबाट पनि उहाँ मुक्त भइसक्नु भएको छ। र आज म यही मञ्चबाट उहाँलाई आज यो बार एसोसिएसनले उहाँलाई पदमुक्त भएको घोषणा गरोस्, घोषणा गर्नै पर्छ। उहाँ अब यो पदमा बसिरहन पाउनुहुन्न, किनभने उहाँले कज लिस्ट प्रकाशित गर्नुहुन्छ र उहाँले आफ्नो कज लिस्ट कार्यान्वयन गराउन सक्नुहुन्न। कोही पनि न्यायाधीश उहाँको कज लिस्टमा मुद्दा हेर्दैन भनेपछि उहाँ पदमुक्त भइसक्नुभयो। संविधानको धारा 136 ले उहाँलाई चिन्दैन। संविधानको धारा 136 ले न्याय सम्पादनको, प्रभावकारी न्याय सम्पादनको अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई दिएको छ। तर प्रधान न्यायाधीश आफ्नो त्यो जिम्मेवारीबाट च्युत भइसक्नु भएको छ। त्यो जिम्मेवारी उहाँले निर्वाह गर्न सक्नु भएको छैन। आज सर्वोच्च अदालत मात्र प्यारालाइज भएको छैन, साराका सारा देशभरिका अदालतहरूलाई प्यारालाइज गर्ने, त्यसलाई डिफङ्क्ट गराउने जिम्मेवारी उहाँलाई छ। त्यसको लागि उहाँ जिम्मेवार हुनुहुन्छ। र अब म त भन्छु, रञ्जन कोइरालाको हत्या गरिएकी पत्नी चिहानबाट उठेर न्यायको लागि पुकारा गर्दैछिन्, किनभने उनले न्याय पाइनन्, उनको हत्यारालाई मुक्त गरियो, जेल मुक्त गरियो, सजाय मुक्त गरियो। त्यसकारण रञ्जन कोइरालाको मृत पत्नी अब चिहानबाट निस्केर न्याय माग्दैछिन्। र म यो पनि भन्न चाहन्छु, आज यो अदालत भनेको न्यायको मन्दिर हो र यो न्यायको मन्दिरको प्रमुख पुजारी भनेको प्रधान न्यायाधीश हो। तर प्रधान न्यायाधीशबाट नै, प्रमुख पुजारीबाट नै न्यायपालिकालाई अपवित्र गर्ने काम भएको छ, न्यायको मन्दिरलाई अपवित्र गर्ने काम भएको छ, न्यायको मन्दिरलाई फोहोर गर्ने काम भएको छ। र यसको लागि प्रधान न्यायाधीश स्वयं जिम्मेवार हुनुहुन्छ। र आज उहाँले अदालतलाई बन्धक बनाउनु भएको छ, न्यायलाई बन्धक बनाउनु भएको छ। त्यसकारण यस्तो प्रधान न्यायाधीश जसले न्यायको हत्या गर्छ, न्यायलाई बन्धक बनाउँदछ, त्यो कसरी पदमा रहन मिल्छ? त्यसकारण अब उहाँ त पदमुक्त भइसक्नु भएको छ। उहाँको कज लिस्ट कार्यान्वयन हुँदैन, उहाँ बिनाको फुल कोर्ट बस्छ। उहाँको अदालतमा उपस्थिति हुँदाहुँदै पनि उहाँ फुल बेन्चमा, फुल कोर्टमा बस्न पाउनु भएन। फुल कोर्टले उहाँ रहित फुल कोर्ट बस्यो, उहाँ रहित फुल कोर्टले निर्णय गर्यो र आज उहाँको सारा अधिकार खोसिएको छ। र म के भन्छु भने चोलेन्द्र शमशेर राणाजी, भोलिदेखि तपाईँ कज लिस्ट तोक्न बन्द गर्नुहोस्, किनभने कज लिस्ट तोक्ने अधिकार फुल कोर्टले तपाईँबाट खोसिसकेको छ। फुल कोर्टले तपाईँसँग कज लिस्ट तोक्ने अधिकार खोसिसकेपछि अब कज लिस्ट सिर्फ गोला प्रथाद्वारा तोकिन्छ। त्यो चाहिँ फुल कोर्टको निर्णय हो र त्यो निर्णयलाई अयोग्य गर्ने अधिकार तपाईँलाई छैन। त्यो निर्णयको अयोग्य गर्नु भनेको त्यो अदालतको अवहेलना हो, अदालतको अपमान हो। र एउटा कुरा म यो पनि भन्न चाहन्छु, आज अदालतमा तपाईँले प्रहरी परिचालित गर्नुभएको छ, दङ्गा प्रहरी परिचालित गर्नुभएको छ। यो कानुन व्यवसायीमाथि तपाईँले भौतिक आक्रमण गर्दै हुनुहुन्छ।
कानुन व्यवसायीमाथि भौतिक आक्रमण गर्ने प्रधान न्यायाधीश भनेको यो अदालतको अवहेलना हो। कानुन व्यवसायीमाथि बल प्रयोग गर्नु, त्यहाँ प्रहरी परिचालित गर्नु कानुन व्यवसायीहरूमाथि, यो भनेको अदालतको अवहेलना हो। र म त यो पनि निवेदन गर्न चाहन्छु, यो अदालतको अवहेलनामा यो सर्वोच्च अदालतको कुनै पनि बेन्चले अदालतको अवहेलनामा उहाँलाई गिरफ्तारीको पुर्जी जारी गर्न सक्छ। प्रधान न्यायाधीशबाट पनि अदालतको अवहेलना हुन सक्छ। एउटा सिटिङ प्रधान न्यायाधीशले अदालतलाई एउटा ब्यारेक बनाउनु भएको छ, प्रहरीहरू परिचालन गर्नुभएको छ, दङ्गा प्रहरी परिचालन गर्नुभएको छ र आज वो कानुन व्यवसायीहरूमाथि भौतिक आक्रमण गराउँदै हुनुहुन्छ। निर्लज्जतापूर्वक सर्वोच्च अदालतको गेटमा भिजिलान्ते र गुन्डा परिचालित गर्दै हुनुहुन्छ असभ्य ढङ्गले। निर्लज्जताको पनि हद हुन्छ। तपाईँले त निर्लज्जताको सारा सीमारेखा नाघिसक्नु भएको छ। अब त तपाईँमा केही पनि बाँकी छैन, तपाईँ निवस्त भइसक्नु भएको छ। आज तपाईँले कानुन व्यवसायीहरूमाथि भिजिलान्ते प्रयोग गर्ने अलिकति पनि लज्जाबोध छैन, अलिकति पनि सेन्स अफ सेम तपाईँमा छैन। त्यसकारण तपाईँले अदालतको अवहेलना गर्नुभयो। कानुन व्यवसायीको अवहेलना भनेको अदालतको अवहेलना हो। कानुन व्यवसायी पनि अफिसर अफ the court हो, पार्ट अफ the judiciary हो। त्यसकारण कानुन व्यवसायीहरूमाथि तपाईँले दङ्गा प्रहरी प्रयोग गर्नुभयो। र प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, यो आन्दोलन तपाईँहरूको विरुद्ध होइन, यो भ्रष्ट प्रधान न्यायाधीशको विरुद्धको हो। यो अदालतको शुद्धिकरणको लागि हो, अदालतको पवित्रीकरणको लागि हो। किनभने न्यायको मन्दिरको प्रमुख पुजारीले नै आज अदालतलाई फोहोर गर्ने काम गरेको छ, अदालतलाई अपवित्र गर्ने काम भएको छ, अदालतलाई अमर्यादित गर्ने काम भएको छ। आज सेटिङको आधारमा, बिचौलियाको आधारमा मुद्दा फैसला गर्ने काम भएको छ, अदालतको पवित्रतालाई नष्ट गर्ने काम भएको छ। त्यसकारण आज कानुन व्यवसायीहरू बाध्य भएका छन्। यो रहरको काम होइन, यो बाध्यताको हो। जब न्याय सङ्कटमा छ, न्यायपालिका सङ्कटमा छ, जब संविधान सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, किनभने न्यायपालिका डिफङ्क्ट हुनु भनेको लोकतन्त्र डिफङ्क्ट हुनु हो। किनभने कुनै पनि आधुनिक राज्यको, लोकतान्त्रिक राज्यको आधारभूत कर्तव्य भनेको के हो भने न्याय सुनिश्चित गर्नु हो। अदालत आज डिफङ्क्ट भएको छ। अदालत डिफङ्क्ट हुनु भनेको संविधान डिफङ्क्ट हुनु हो। संविधान डिफङ्क्ट भएर आज लोकतन्त्र डिफङ्क्ट भएको छ र यसको लागि आज न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा अरू कसैबाट छैन, प्रधान न्यायाधीशबाट छ। आज यो न्यायपालिकाको मन्दिरलाई को पवित्रतालाई सबैभन्दा ठुलो खतरा कसैबाट छ भने चोलेन शमशेर राणाबाट छ। त्यसकारण चोलेन शमशेर राणाजी, तपाईँ कान खोलेर सुन्नुहोस्, अब अदालतको ढोका तपाईँको लागि बन्द भएको छ। कति दिन तपाईँ चोर बाटोबाट प्रवेश गर्नुहुन्छ? तपाईँ त प्रधान न्यायाधीश जस्तो व्यक्तिले चोर झैँ चोर बाटोबाट पस्न मिल्छ? तपाईँमा हिम्मत छ र नैतिकता छ भने मूल ढोकाबाट प्रवेश गर्नुहोस्, कानुन व्यवसायहरूलाई सामना गर्नुहोस्। तपाईँमा अलिकति पनि नैतिक साहस छ भनेर चोर जस्तो तपाईँ पछाडिको ढोकाबाट पस्नुहुन्छ। र तपाईँले कज लिस्ट निकाल्दाखेरि आज उहाँले ठुलो बेइमानी गर्नुभएको छ। बेइमानी के गर्नुभएको छ भने बन्दी प्रत्यक्षीकरणको मुद्दा नियमावलीले पनि भन्छ त्यो माथि आउँछ, सुरुमा आउँछ बन्दी प्रत्यक्षीकरणको मुद्दा। उहाँले के गर्नुभएको छ भने आज कज लिस्ट निकाल्दाखेरि एक दुईवटा बन्दी प्रत्यक्षीकरणको मुद्दा सुरुमा राखेर त्यसपछि अरू मुद्दा राखेर त्यसपछि अन्तिममा गएर फेरि बन्दी प्रत्यक्षीकरणको मुद्दा राख्नु भएको छ। यो सरासर बेइमानी हो, सरासर यो न्यायिक अराजकता हो, यो न्यायपालिकामाथिको आक्रमण हो। यो यस्तो तपाईँले गर्न पाउनुहुन्छ? तपाईँ नियमको खिलाफमा बन्दी प्रत्यक्षीकरणको मुद्दालाई सबैभन्दा तल राख्न मिल्छ? त्यो चाहिँ तपाईँले सम्बन्धित न्यायाधीशलाई अप्ठ्यारोमा पार्नको लागि राख्नु भएको छ। तर सम्बन्धित न्यायाधीशले पनि यो कजलिस्ट छापेको मिलेको छैन, कजलिस्ट प्रकाशित गरेको मिलेको छैन भनेर आज त्यो मुद्दा हेरिनु हुँदैन। त्यो पनि म आह्वान गर्न चाहन्छु। त्यसकारण चोलेन शमशेर राणाजी, अब तपाईँ पदमुक्त भइसक्नु भएको छ। तपाईँको लागि सर्वोच्च अदालतको ढोका बन्द भइसकेको छ। तपाईँले सारा न्यायिक मूल्य मान्यतालाई तपाईँले उपहास गर्नुभएको छ। तपाईँले न्यायको हत्या गर्नुभएको छ। तपाईँले संविधानको हत्या गर्नुभएको छ। तपाईँले आफूले खाएको शपथको रक्षा गर्न सक्नु भएन। तपाईँको नेतृत्व विफल भइसकेको छ। तपाईँको there is a Himalayan failure, तपाईँले को नेतृत्वमा हिमालयन फेलर भएको छ। त्यसकारण तपाईँ अब मुक्त हुनुहोस्। आजदेखि अदालत प्रवेश नगर्नुहोस्। तपाईँको उपस्थितिले नै अदालत अपवित्र भएको छ। तपाईँको उपस्थिति नै अदालतलाई अपवित्र बनाएको छ, फोहोर बनाएको छ। अब कोही पनि न्यायाधीश तपाईँसँग सहकार्य गर्न तयार छैन, कोही पनि कानुन व्यवसायी तपाईँको बेन्चमा मुद्दा बहस गर्न तयार छैन। तपाईँ के को लागि कुरेर बस्नु भएको छ? र अब त म भन्छु सेकेन्ड चरणमा अब त उहाँको साइनबोर्ड मात्रै झिकेर फाल्न बाँकी छ, अब केही पनि बाँकी छैन।
त्यसकारण के छ भने त्यो दिन नआओस्, त्योभन्दा पहिले नै तपाईँ चाहिँ के छ भने फर्किनुहोस्, आफ्नो घर फर्किनुहोस्। अदालतमा तपाईँको लागि स्थान छैन। अब चोलेन शमशेर राणा सहितको न्यायपालिका हुन सक्दैन।
गरेका छौँ। यसलाई अटेर गरेर अझै हामीमाथि बल प्रयोग गर्ने हो भने यो आन्दोलन रामशाह पथमा मात्र हुने छैन, यो आन्दोलन सिंहदरबारतर्फ पनि सोझिनेछ। त्यस कारणले म पत्रकारहरू मार्फत, प्रहरी सुरक्षाकर्मी मार्फत म यो जानकारी गराउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु कि यो सन्देश सिंहदरबारका हाकिमहरूका कानमा पनि पुगोस्।
यो आन्दोलन किन भन्ने प्रश्न विभिन्न मिडियाहरूमा आजका दिनमा पनि आइरहेको हामी देखिरहेका छौँ। न्यायपालिकाको विकृति, विसङ्गति र भ्रष्टाचारमुक्त न्यायपालिका स्थापना गर्नको लागि नेपाल बारले विगत आफ्नो जन्मकालदेखि नै उठाउँदै आएको महत्त्वपूर्ण प्रश्न हो। कानुनी शासन, शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्दै कानुन व्यवसायलाई सदैव हामीले यो न्यायपालिकालाई एउटा जनताको आस्थाको धरोहरको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले अगाडि आफ्ना क्रियाकलापहरूलाई विगतदेखि नै हामीले अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा विगत केही समयदेखि न्यायपालिकामा हामीले देखिरहेका छौँ न्यायपालिका कसरी सञ्चालित हुँदैछ, विकृति विसङ्गतिको मतियारको रूपमा कुन कुन पात्रहरू छन्, तपाईँ हामीलाई प्रश्न भइसकेको अवस्था छ। यस दौरानमा हामीले विगत लामो समयदेखि आन्दोलन पनि गऱ्यौँ, जुडिसियरीको प्रमुख समक्ष हाम्रा मागहरू पनि राख्यौँ। त्यसका बावजुद पनि न्यायपालिका सुधार हुनुको सट्टा झन्झन विकृति र विसङ्गति मौलाउँदै गएको कुरा तपाईँ हामीले देखिरहेका छौँ। यस अवस्थामा बारले विभिन्न खालका मागहरू अगाडि सार्दा सार्दै पनि त्यसको सुधार गर्नको लागि धेरै कुराहरू अगाडि बढेन। हामीलाई थाहा छ, अहिले यहाँहरू पत्रकार मित्रहरूलाई पनि थाहा छ, जुन हरिकृष्ण कार्की मान्य न्यायाधीशज्यूको संयोजकत्वमा जुन एउटा समिति बन्यो, त्यो समितिले जुन प्रतिवेदन जुडिसियरी सम्बन्धी पेश गर्यो, त्यो समितिको पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने मान्यता बारले अगाडि सार्दा त्यसलाई पूर्ण रूपमा पालना गर्न उपेक्षा गरियो र त्यसको लागि पनि हामीले विगतदेखि आन्दोलन गरिरहेका छौँ। यही प्रतिवेदनको लागि जुन के अरे हरिकृष्ण श्रीमानको संयोजकमा जुन कमिटी गठन गरियो, त्यो कमिटी गठन गर्दा पनि बारले दबाब दिएर जुन बारमा रहनुभएका विगत लामो समयदेखि बारको नेतृत्व गर्नुभएका र पूर्व पदाधिकारीजीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूले जुन एउटा दबाब सिर्जना गर्नुभयो, जुडिसियरी शुद्धिकरणको अभियान सञ्चालन गर्नुभयो, त्यसको मागको रूपमा हामीले प्रेसर गरिसकेपछि सम्माननीयज्यूले बारका पदाधिकारी समेत बारका अध्यक्ष महासचिव समेतलाई संलग्न गरेर जुन प्रतिवेदन बनाउनु भयो, त्यो प्रतिवेदनले दिएको जुन प्रतिवेदन आजको दिनमा पूर्ण रूपमा पालना गर्नुपर्ने, चाहे पेशी व्यवस्थापनको कुरा होस्, चाहे के अरे न्यायाधीश नियुक्तिको कुरा होस्, चाहे यो न्यायपालिकाले शुद्धिकरणको अभियानमा होस् र आम नेपाली जनताको आस्थाको धरोहरको रूपमा स्थापित गर्न न्यायपालिकाले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हामीले आफ्ना भनाइहरू अगाडि सारिरहेका छौँ। यस अवस्थामा विगतमा बारले जाएका जुन मागहरू अघि मैले पनि राखेँ, जुन मागहरूलाई के अरे पुरा गर्नको लागि जुडिसियरीले जुन तदारुकताका साथ अगाडि बढ्नु पर्थ्यो त्यो पुरा हुन नसकेको कारणले आज हामीले जुन सम्माननीयज्यूले जुन मागहरूलाई अगाडि सार्न आनाकानी गरेको कारणले र न्यायपालिकालाई जुन आजको दिनमा यो विकृति विसङ्गति मौलाउँदै गएको छ र माफियाहरू, डनहरूका प्रवृत्तिका मान्छेहरूले जुन जुडिसियरी सञ्चालन गर्ने अवस्थामा आज हामी पुगेका छौँ, यो एकदमै दुःखदायी र एउटा लज्जाको स्थिति स्थापना भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले आज यो न्यायपालिकाले सम्माननीयज्यूले यो निकास दिनुपर्छ र न्यायपालिका स्वतन्त्र, सक्षम र जनताको एउटा आस्थाको धरोहरको रूपमा स्थापित गर्न पहल गर्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारिरहेका छौँ। हामीले विगतमा पनि आफ्नो स्थापना यो भनेको नेपाली जनताको माग हो। जहिले पनि हामी सामाजिक अभियन्ता भएको कारणले गर्दाखेरि नेपाली जनतालाई यो न्यायपालिकाप्रतिको आस्था अभिवृद्धि गर्नको लागि, एउटा विश्वास जगाउनको लागि, मर्यादित न्यायपालिका स्थापना गर्नको लागि सदैव हामीले आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू अगाडि हामी सारिराखेका अवस्था हो। र त्यसको लागि र यो न्यायपालिका शुद्धिकरण किन हुनुपर्छ भन्दाखेरि हामी भनेको एउटा माध्यम हौँ, के अरे सामाजिक अभियन्ता हौँ, तर न्यायका उपभोक्ता भनेको आम नेपाली जनता हो, जो अन्याय परेर न्यायको खातिर न्यायपालिका आएको हुनुहुन्छ।
उहाँहरूलाई न्याय दिने निकाय हो। त्यस कारणले यो नेपाली जनताको अभियान हो, नेपाली जनताको माग हो र त्यो जनताको मागलाई पूर्ण रूपमा पालना गर्नको लागि हामी एउटा माध्यमको रूपमा हामी कानुन व्यवसायीहरूले सदैव एउटा के अरे न्यायपालिकालाई शुद्धिकरण गर्ने अभियानमा हामी अगाडि बढिरहेको हो। त्यस कारणले छिटोभन्दा छिटो यो अहिलेको जुन कानुन व्यवसायीहरूले जुन माग राखेर आन्दोलन हामी छौँ, यसको लागि न्यायपालिकाका सम्माननीय प्रधान न्यायाधीशज्यूले निकासा दिएर यसलाई चाँडोभन्दा चाँडो यो अहिलेको असहज स्थितिलाई एउटा निराकरण गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो मागलाई उहाँले के अरे चाँडोभन्दा चाँडो सुनाइ गरेर यसलाई हाम्रो मागलाई पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र योभन्दा न्यायपालिकालाई क्षति हुने, योभन्दा के अरे न्यायपालिकाको बदनाम हुने, यो बिक्री र विसङ्गति र माफियाहरूले चलाउने जुन प्रवृत्तिको अन्त गर्नको लागि निसन्देह अहिलेको आवश्यकता भएको हुनाले यसतर्फ सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू र सामान्य प्रधान न्यायाधीशज्यूले चाँडोभन्दा चाँडो यसको निकासा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हाम्रो माग छ। यही मागका साथ हामीले यो हाम्रो अभियानलाई हामी अगाडि बढाइरहेका छौँ।